बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रपति निर्वाचनबारे प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको अडान कायमै।
वान टु वान पनि सामूहिक रूपमा नै कुराकानी गरेर सकेसम्म अहिलेको गठबन्धन पनि जोगाउने, सहमतिको बिन्दु पनि खोज्ने कुरामा दुवै अध्यक्षको बिचमा सकारात्मक कुरा भएको छ।
ग्यासका कारण दुर्घटनाको जोखिम कसरी हुन्छ?
सिलिन्डर, चुलो, पाइप, रेगुलेटरको डिस्टेन्स एकदम नजिक राख्नुको कारणले पनि आगलागीको सम्भावना बढी हुन्छ।
युद्ध वारुण यन्त्र कार्यालयका पूर्व प्रमुख र युक्रेनमा थप आक्रमणका लागि रुसले आफ्नो भूभाग प्रयोग गर्न दिन बेलारुसका राष्ट्रपति तयार। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोले भनेका छन्, उनी रुसलाई उनको देशको भूभागको प्रयोग गरेर युक्रेन विरुद्ध नयाँ लहरको आक्रमण गर्न दिन तयार छन्। गत वर्ष पनि रुसी राष्ट्रपति पुटिनले युक्रेन विरुद्ध अतिक्रमण थाल्दा बेलारुसबाट पनि रुसी सेना पठाएका थिए। यसपालि पनि त्यसो गर्न दिन आफू तयार रहेको लुकासेन्कोले बीबीसीलाई बताए। तर बेलारुसी सेना भने युक्रेनले भड्काए मात्र युद्धमा सामेल हुने उनले बताए। उनले भने, एउटा अवस्थामा मात्र म मेरा देशका सेनालाई हाम्रो भूभागबाट रुससँग मिलेर युद्धमा सामेल हुन दिन तयार छु, यदि हाम्रा मानिस मार्न एकजना मात्र युक्रेनी सेनाले पनि अस्त्र लिएर हाम्रो भूभागमा पसे भने। बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्को। उनले अमेरिकी राष्ट्रपति बाइडेनलाई बेलारुसको राजधानी मिन्स्कमा आएर राष्ट्रपति पुटिनसँग शान्ति वार्ता गर्न पनि निम्तो दिए। तर बीबीसीका रुस सम्पादक भन्छन्, त्यसो हुन पनि त्यति सम्भव देखिँदैन, जसको एउटा कारण चाहिँ बेलारुस इमान्दार मध्यस्थ हुन सक्नेमा नै कतिपय विश्वस्त छैनन्। नर्वेको संसदले युक्रेनलाई आगामी 5 वर्षमा 7 अर्ब डलर सहायता दिन स्वीकृति दिएको छ। यो सँगै नर्वे युक्रेनको सबभन्दा ठूला दाता मध्येको एक बनेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो लिङ्क मार्फत नर्वेका सांसदहरूलाई सम्बोधन गर्दै उक्त कदम एक ऐतिहासिक दीर्घकालीन प्रतिबद्धता भएको र त्यसले रुसी आतंकबाट युक्रेनी जनतालाई रक्षा गर्ने बताए। सो सहायतामा सैन्य तथा मानवीय दुवै किसिमका सहयोग पर्नेछन्। रुसले युक्रेनमा अतिक्रमण गरे यता नर्वेले उच्च ऊर्जा मूल्यका कारण धेरै नाफा कमाएको थियो। अहिले नर्वे युरोपको प्रमुख प्राकृतिक ग्यास आपूर्तिकर्ता बनेको छ। टर्कीमा भूकम्प आएको 10 दिनपछि एक किशोरीलाई जीवितै उद्धार गरिएको छ। कारामानमारस प्रान्तमा एक उद्धार टोलीले भग्नावशेषबाट बिस्तारै ती 17 वर्षीय किशोरीलाई बाहिर निकाले। उनका काकाले सबै उद्धारकर्मीसँग पालै पालो अँगालो हालेर आभार प्रकट गरे। टर्की र सिरियामा भूकम्पका कारण मारिनेहरूको संख्या 41,000 नाघेको छ। अधिकारीहरूले अब भग्नावशेषबाट जीवितै उद्धार गर्ने आश निकै कम हुँदै गएको बताएका छन्। टर्कीका विदेश मन्त्रीले स्विडेनले कुर्दिस आतंकवाद विरुद्ध पर्याप्त काम नगरेको बताएका छन्। आज टर्कीको राजधानीमा नेटोका महासचिव जेन्स स्टोल्टनबर्गसँगै एक पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री मेवलुत चाभुसोलुले स्विडेनले अझै कुर्दिस पृथकतावादी प्रोपागान्डा नरोकेको अनि कुर्दिस आतंकवादलाई वित्तीय सहयोग नरोकेको बताएका हुन्। स्विडेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य हुन चाहेकोमा नेटोको एक सदस्य टर्कीले पहिले उसले उसकै शब्दमा कुर्दिस आतंक विरुद्ध काम गर्नुपर्ने शर्त राखेको थियो। र नाइजेरियामा पुराना नोटलाई विस्थापन गर्ने सरकारी कदमका कारण देशभरि नगदको अभावले निम्त्याएको आक्रोश सम्बोधन गर्ने कदमहरूको राष्ट्रपति मुहम्मदु बुहारीले राष्ट्रपतीय निर्वाचनको करिब एक साता अगाडि घोषणा गरेका छन्। टेलिभिजन मार्फत सम्बोधन गर्दै उनले सरकारी नीतिको अनपेक्षित परिणामबाट नाइजेरियाली जनताले पाएको दुःखले आफूलाई गहिरो पीडाबोध भएको बताए। बढी मूल्यका पुराना नोटहरू सटै गर्ने समयसीमा 2 महिनाले लम्ब्याइएको उनले बताए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार दर्ता गर्ने मिति नजिकिँदै गर्दा आज भएको सत्ताधारी दुई दलका अध्यक्षद्वय बीचको वार्तामा दुवैजना आफ्नै अडानमा कायम रहेको माओवादीका नेताले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति राष्ट्रिय सहमतिबाट हुनुपर्ने धारणा राख्दै आएको र एमाले अध्यक्षले सहमति अनुसार एमाले नै पाउनुपर्ने अडान राख्दा आज छलफलमा निष्कर्ष निस्कन नसकेको नेताहरूले बताएका हुन्। प्रमुख सत्ताधारी दलहरू बीचको फरक धारणामाझ अहिलेको राजनैतिक परिस्थितिमा सत्ता गठबन्धन भत्किन सक्ने आशंका व्यक्त भइरहँदा त्यसको सम्भावना नरहेको सत्ता नेतृत्व गरेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। सुनौ एउटा रिपोर्ट। राष्ट्रपति निर्वाचनबारे पछिल्लो समय फरक धारणा राख्दै आएका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज बालुवाटारमा 2 घण्टा छलफल भएको नेताहरूले बताएका छन्। तर उक्त छलफल निष्कर्षमा पुगी नसकेको र थप छलफलहरू हुने माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताए।
दुई चार दिन अरू पक्षहरूसित पनि कुराकानी गरौँ, वान टु वान पनि, त्यसको साथसाथै सामूहिक रूपमा नै कुराकानी गरेर सकेसम्म अहिलेको गठबन्धन पनि जोगाउने, सहमतिको बिन्दु पनि खोज्ने कुरामा दुवै अध्यक्षको बिचमा सकारात्मक कुरा भएको छ।
तर त्यसरी सहमति हुन नसके अहिलेको सत्ता समीकरण नै परिवर्तन हुन सक्ने आशंकाहरू तीव्र रूपमा बढेका छन्। सत्तामा रहेको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष ओलीले नै अहिलेको राजनीतिक स्थिति फेरिन सक्ने भन्दै आशंका व्यक्त गरेको पर्सिपल्ट आज उपप्रधानमन्त्री तथा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गठबन्धन टुट्ने सम्भावना नरहेको बताएका छन्। आज बिहान सुर्खेत विमानस्थलमा पत्रकारहरूमाझ बोल्दै उनले माओवादी केन्द्रको अहिलेको प्राथमिकता समीकरण बदल्नु नरहेको बताएका हुन्।
कसैले भत्काउन चाहेर मात्रै त भत्किँदैन। गठबन्धन अहिलेको दलहरू जसले सरकार चलाइराखेका छन् उनीहरूले नै सही दृष्टिकोण र विश्वासको वातावरण सिर्जना गर्न सक्नुपर्छ।
आउँदो फागुन 25 गते हुने राष्ट्रपति चुनावका लागि फागुन 13 गते मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। अर्को विषय, खाना पकाउने ग्यास चुहावटले लागेको आगोका कारण घाइते नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीलाई आज थप उपचारका निम्ति भारतको मुम्बई लगिएको छ। सो घटनामा उनकी आमाको भने निधन भएको छ। आजै पश्चिम नेपालको दाङमा पनि ग्यास सिलिन्डर विस्फोट हुँदा दुईजना घाइते भएका विवरण आएका छन्। यसै सन्दर्भमा साथी सञ्जय ढकालले धेरैको भान्सामा प्रयोग हुने ग्यासका कारण हुने दुर्घटनाबाट कसरी सुरक्षित रहन सकिन्छ भनेर आगलागी घटना सम्बन्धी जानकार तथा जुद्ध वारुण यन्त्र कार्यालयका पूर्व प्रमुख लीलाराज गच्छे मगरलाई सोधेका थिए।
ग्यास हामीले बाल्दाखेरि चारवटा पार्टहरू हुन्छ, चुलो, पाइप, रेगुलेटर र सिलिन्डर। जब हामीले यो चारवटा पार्टमध्ये कुनै पनि एउटा पार्टमा एउटा मिस्टेक भयो भने पनि आगलागी हुने सम्भावना चाहिँ धेरै हुन्छ भन्ने कुराहरू।
अब आम मानिसले यो चारवटामा चाहिँ कसरी ढुक्क हुने, यो चाहिँ ठिक छ मेरो घरमा भएको चिज भनेर?
यो चारवटा पार्टहरूमध्ये कुनै पनि ठाउँबाट चाहिँ त्यो ग्यासहरू लिकेज हुनु भएन। लिकेज भयो बाई the way भने त्यसमा सानो स्पार्कले पनि आगलागी घटना हुने सम्भावना बढी हुन्छ।
झिल्को, कुनै झिल्को
र हामीले विशेष त के गर्छौँ भने सिलिन्डर र यो चुलोको डिस्टेन्स हामीले कति राख्ने भन्ने कुराहरू हुन्छ। तर अब जुन सिलिन्डर, चुलो, यो पाइप, रेगुलेटरको डिस्टेन्स एकदम नजिक राख्नुको कारणले पनि किचनमा राख्ने हुनाले पनि आगलागीको सम्भावना बढी हुन्छ। किनभने चुलोमा त स्पार्क बढी भएको हुन्छ र सिलिन्डरको र चुलोको डिस्टेन्स कम भयो अथवा बाहिर लिकेज भयो भने आगलागीको सम्भावना चाहिँ असाध्यै बढी हुन्छ।
भनेपछि सकेसम्म चुलो र सिलिन्डर चाहिँ अलिक टाढा टाढा राख्नु पर्यो।
विशेष त हामीले चाहिँ एउटा नर्म्स अनुसार चाहिँ 5 मिटरको डिस्टेन्समा राख्नुपर्छ। भएसक यो हामीले खाना पकाउने ग्यासको सिलिन्डर चाहिँ हाम्रो किचनभन्दा बाहिर अथवा कुनै स्पेसमा राख्नुपर्छ भन्ने एउटा मान्यता पनि छ।
सम्भव भएसम्म त्यसरी राखिएला। अब नभए कति ठाउँमा अब सानो ठाउँमा बस्नु पर्दाखेरि चाहिँ सकेसम्म यो चार चिजमा चाहिँ कतै चुहावट छ कि भनेर ध्यान दिइराख्नु पर्यो बेला बेलामा, होइन?
हजुर हजुर,
अब आम मानिसबाट के गल्ती हुनसक्छ यस्तो, मतलब कुनै कमजोरी?
आगलागी स्रोत भनेकै यसको यो लिकेज नै हो र यो प्रयोग गर्न नजान्नु नै हो। जुन किचनमा काम गर्ने मान्छेहरू हुन्छ उसले कस्तो किसिमको कपडाहरू लगाएको छौँ भन्ने कुराहरूले पनि धेरै डिपेन्ड्स हुन्छ।
अनि सिलिन्डरको हकमा चाहिँ कतिपय पुरानो सिलिन्डर हुन्छन्, कतिपय कस्ता हुन्छन्, यो ढुक्क कसरी हुने उपभोक्ता?
जस्तै विशेष त हामीले बाहिरी रूपमा मात्रै हेर्ने हो। सामान्यतया हामीले देखिरहेको हुन्छौँ, अब ग्यास एउटा गाडीमा ल्याइरहेको हुन्छ, ढाङ ढाङ माथिबाट खसालिरहेको हुन्छ, त्यसबाट पनि लिकेज हुने सम्भावना चाहिँ बढी हुन्छ। यसरी ढ्याङ ढ्याङ थेचार्दा अथवा हामीले राख्दाखेरि पनि त्यो सिलिन्डरहरू काहीँ क्र्याक भइरहेको हुन्छ, त्यसबाट पनि यसरी ग्यासहरू लिकेज भइरहेको हुन्छ।
अब धेरै जसो ग्यास लिक भएको भनेको अब दुर्गन्ध, त्यसको गन्धबाट थाहा पाउने हो। यदि कतै शङ्का लाग्यो लिक भयो, चुहावट भएको छ कि भन्ने लाग्यो भने के गर्ने?
हो, जस्तै कुनै एउटा कोठाभित्र ग्यास लिकेज भइरहेको छ भने सबैभन्दा पहिलो कुरो त त्यहाँको कुनै पनि स्पार्क हुने एउटा चाहिँ स्रोत चाहिँ बन्द गर्नुपर्छ र अथवा हामीले त्यस्तो किसिमको प्रयोगै गर्नु भएन।
झिल्का सिल्का आउन कताबाट दिनु भएन।
विशेष गरेर बिजुली बाल्नलाई स्विच अन गर्दाखेरि पनि त्यहाँ चाहिँ के हुन्छ भने त्यो स्विचसम्म पनि त्यो ग्यासहरू गएर भरिराखेको हुन्छ, त्यहाँ त्यो स्पार्कले पनि त्यसरी आगलागी हुने सम्भावनाहरू बढी हुन्छ। त्यो लिकेज भएको कुराहरू त्यो स्मेल आइराख्दाखेरि पनि त्यो बाल्दाखेरि पनि के हुन्छ, आगलागीको सम्भावना चाहिँ सबभन्दा त बढी हुने कारण चाहिँ यी दुईटाहरू। त्यो पहिलो कुरो अब ग्यास लिकेज भएको हामीले गन्ध आइहाल्यो भने सबभन्दा पहिलो कुरो त्यो ग्यासलाई कसरी हुन्छ बाहिर गर्ने, झ्याल ढोका खोलिसकेपछि जब त्यो ग्यासहरू बाहिर जान्छ त्यसपछि मात्रै हामीले त्यो बत्ती बाल्नेदेखि लिएर त्यहाँ चाहिँ कुनै पनि एउटा आगोको स्रोतहरू चाहिँ त्यो ग्यासमा कनेक्ट हुनु भएन।
अब केही गरी आगो लाग्यो भने तत्काल के गर्ने?
एउटा हाम्रो घरेलु विधि चाहिँ जस्तै बोराहरू छ भने बोराहरू चाहिँ अलिकति पानीले भिजाएर त्यसलाई छोपिदिने, बालुवाहरू त्यस्तो चिसो चिसो चिजले छोपिदिने। भर्सक सकिन्छ भने त पहिलो कुरो हामीले ग्यासको रेगुलेटर नै बन्द गर्ने।
उनी थिए आगलागी घटना सम्बन्धी जानकार तथा जुद्ध वारुण यन्त्र कार्यालयका पूर्व प्रमुख लीलाराज गच्छे मगर साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमाथि थप आक्रमण गर्नका लागि रुसले बेलारुसको भूभाग प्रयोग गरोस् भन्ने आफ्नो चाहना रहेको बेलारुसका राष्ट्रपति एलेक्सान्डर लुकासेन्कोले बीबीसीलाई बताएका छन्। गत वर्ष रुसले आक्रमण सुरु गर्दा पुटिनले बेलारुस हुँदै सेना परिचालन गरेका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले त्यस्तो फेरि हुन सक्ने तर आफूमाथि आक्रमण भएको अवस्थामा मात्रै बेलारुस युद्धमा सामेल हुने बताएका छन्। उनले शान्ति वार्ताका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न बेलारुसको राजधानी मिन्स्कमा आउन अमेरिकी राष्ट्रपति जो बाइडनलाई आमन्त्रण गरेका छन्। यसैबीच राजधानी किएभमा 6वटा बलुन देखिएको एक दिनपछि आज रुसले 36वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको युक्रेनका सेना प्रमुखले बताएका छन्। अधिकारीहरूका अनुसार थल र समुद्रबाट प्रहार गरिएका क्षेप्यास्त्रहरूले संवेदनशील पूर्वाधारमा क्षति पुर्याएका छन् र उक्त घटनामा एकजना महिलाको मृत्यु समेत भएको छ। युक्रेनले किएभमा देखिएका बलुनहरूप्रति संकेत गर्दै रुसी रणनीति परिवर्तन भएको आफूहरूले पाएको जनाएको छ। युक्रेनमाथि आक्रमण सुरु गरेको एक वर्ष पुग्न लाग्दा रुसले क्रुज क्षेप्यास्त्र र तुलनात्मक रूपमा सस्तो पर्ने इरानमा निर्मित ड्रोन बाहेक बलुनको पनि प्रयोग सुरु गरेको देखिन्छ।
अब आजको अन्तिम विषय। बाँकेको जानकी गाउँपालिका 1 शिवपुरीमा हिन्दू र मुस्लिम समुदाय मिलेर दुर्गा माताको मन्दिर निर्माण गरेका छन्। उनीहरूले सहयोग संकलन र श्रमदान गरेर उक्त मन्दिर निर्माण गरेका हुन्। मुस्लिम समुदायले पनि अन्य समुदाय जस्तै वर्षौं पहिलेदेखि आस्था राख्दै आएकाले दुर्गा माताको मन्दिर निर्माणमा सहयोग गर्ने उत्साह जागेको स्थानीय बासिन्दाहरू बताउँछन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
जानकी गाउँपालिका 1 शिवपुरी निवासी 66 वर्षीय जमिला खान वर्षौं पहिलेदेखि आफ्नो घर नजिकैको खेतमा रहेको एउटा ढुङ्गालाई दुर्गा माता मान्दै आएकी थिइन्। अहिले सोही स्थानमा सुन्दर मन्दिर निर्माण भएको देख्दा उनी दङ्ग छिन्।
बहुत दिन से मंदिर है, पहले छोटा रहा है, अब बड़ा होएगा। सब लोग जुट के मदद करीन है, मिले के ठूलो बनाइन है, सब कोई करा जाता।
पहिले सानो थियो, अहिले ठूलो भयो। सबैले मद्दत गर्यौं, मिलेर ठूलो बनायौं।
माता जी तो सबके हूँ, कोई माता जी से गुस्सा रही थोरो, सब है खुशी हैं।
माताजी सबैकी हुन्, उनीसँग कोही रिसाउन सक्दैन, हामी सबै खुसी छौं। शिवपुरी गाउँमा सबैभन्दा पहिले बसोबास गरेका स्वर्गीय टोपबहादुर बस्नेत र धनकुमारी बस्नेतको दम्पतिले पूजा गरेको स्थानमा सबैले दुर्गा माताको मन्दिर सम्झेर पूजा गर्दै आएको 85 वर्षीय रत्ना केसीको अनुभव छ।
एउटा ढुङ्गो थियो, यो ढुङ्गो के गरे ढुङ्गो हो भनिकन भन्दाखेरि प्रधान बढीले मैले पूजा गरे भनिन् र हामीले पनि त्यहीँ पूजा गर्न थाल्यौँ।
मुस्लिम समुदायले पनि अन्य समुदाय जस्तै वर्षौं पहिलेदेखि आस्था राख्दै आएकाले मन्दिर निर्माणमा सहयोग गर्ने उत्साह जागेको मामुल खानले बताइन्।
जैसे एक फिर बैठा गा है तो सहयोग तो भइबे की।
जसरी एकै ठाउँ बसेका छौं त्यसैले सहयोग त अवश्य हुन्छ नै।
मुस्लिम का विश्वास है, हिंदू का है, सबका विश्वास है।
मुस्लिमहरूको विश्वास छ, हिन्दूहरूको विश्वास छ, विश्वास नभए यो सबै कसरी हुन्थ्यो?
विश्वास ना हो तो ये होत कसे।
ढुङ्गामा पूजा गर्दाको समयबाट नै पूजापाठमा सहयोग गर्दै आएको इसार अहमद खाँको अनुभव छ।
हामी त सधैँभरि त्यसमा लगेर प्रसाद चढाउँछौँ त।
एउटा ढुङ्गाबाट पूजापाठ सुरु गरेका स्वर्गीय बस्नेत दम्पतिका छोरा बुहारी उद्यान बस्नेत र नन्दादेवी बस्नेतले दान गरेको 2 कट्ठा 7 धुर जमिनमा मन्दिर निर्माण गरिएको मन्दिर निर्माण समितिका अध्यक्ष सुरेश थापाले जनाए।
सहयोग गर्नेले गर्छ, सहयोग गर्न नसक्नेले मैले केही त्यो मन्दिरमा गएर श्रमदान गर्छु, निशुल्क म केही काम गर्छु भनेर त्यसरी पनि आउनुभयो, सबै जुट्नुभयो।
शिवपुरीमा बसोबास गर्ने करिब 200 घर परिवार मध्ये 35 घरधुरी मुस्लिम समुदायको छ। मन्दिर निर्माणपछि मुस्लिम समुदायले पनि आफ्नो लागि व्यवस्थित मस्जिद बनाउन सुरु गरेका छन्। मस्जिद निर्माणका लागि समुदाय स्तरमा श्रमदान माग गरेमा सघाउन तयार रहेको मन्दिर निर्माण समितिका अध्यक्ष सुरेश थापाको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवा यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।